एउटा रोटी भने हुन्थ्यो त।
घोडा चढेर जाने ठाउँ रहेछ होइन। के के रक्सी बनाउनु लाग्नु भयो अरे हजुर? के के?
अब हाम्रो नेपालमा पनि भइदिएको भए त अब रेन्ट भए पनि किनेर हामीले अब पसल खान सक्छ नि त।
हजुर हजुर, त्यही त नि।
अनि हजुरहरू पनि।
तपाईँहरूले अब देख्न सक्नुहुन्छ होइन, यो चाहिँ नेपालको भूभाग।
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा मैया।
बेनीभन्दा माथि।
हेलो नमस्ते, तिन घडी सूर्य राणा युट्युब च्यानलमा स्वागत छ। आज हाम्रो चाहिँ अप्पर मुस्ताङको यात्रा छ होइन, अब सुरु हुन गइरहेछ। अब हाम्रो चाहिँ स्टार्ट यहाँ पोखराबाट स्टार्ट हुँदैछ। अहिले चाहिँ हामी ठ्याक्कै बेनी बजारबाट हामी चाहिँ अहिले अप्पर मुस्ताङ जाने बाटोतर्फ हामी लाग्दैछौँ होइन। यस ठाउँलाई चाहिँ बेनी बजार भन्दो रहेछ। बेनी कटेपछि हाम्रो यहाँ फर्स्ट ब्रेकफास्ट हुँदैछ है। अब ट्याक्क लाएर सर र हाम्रो अब बाटो त ठिक ठिकै रहेछ यहाँसम्म चाहिँ। के के तिर्नु हाम्रो उहाँ सर चाहिँ चेकमान सर हाम्रो चितवनबाट आउनु भएको। हाई गरिदिनु।
हाई।
साह्रै दामी ठाउँ रहेछ है यो पनि।
ल।
पखरे बगरको झरना।
हजुर, के झर्ना?
पखरे बगरको झरना।
पखेरे बगरको झरना रे। ल,
यो म्याग्दी जिल्लामै पर्यो। यो
म्याग्दी जिल्ला।
ए भनेपछि यो पनि यो झरना पनि म्याग्दी जिल्लै पर्यो है।
म्याग्दीमै पर्यो। रुप्से झरना यिनीहरू सबै म्याग्दीमा पर्यो।
ए
अब हामी ब्राका गेस्ट हाउस जाँदैछौँ है, छुसाङ भन्ने ठाउँमा।
हेलो सर नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो सन्तोष थापा। खास पुरानो घर, खास घर चाहिँ स्याङ्जा पौडी मोडे।
हजुर।
अहिले चाहिँ यता मुस्ताङको छुसाङ भन्ने ठाउँमा गेस्ट हाउस चलाउँदैछु।
ए हजुर।
ब्राका गेस्ट हाउसको नाम चाहिँ ब्राका गेस्ट हाउस।
हजुर हजुर।
यो अब हामी अहिले यो पखरे बगर भन्ने ठाउँमा आइपुगेको छ होइन।
हजुर।
अब यहाँभन्दा माथि गएपछि तातो पानी आउँछ।
हजुर।
तातो पानी, रुप्से झरना, काभ्रेको भिर भन्ने ठाउँहरू छ।
हजुर।
हुँदै हामी लेते मार्फा, मार्फा गाउँ हुँदै हामी जोमसोम, जोमसोम पछाडि कागबेनी हुँदै छुसाङ भन्ने ठाउँमा पुगिन्छ आज चाहिँ बास बस्नको लागि।
हजुर। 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 सर अनि हजुरले चाहिँ त्यहाँ होटल व्यवसाय गर्नुभएको कति वर्ष जति भयो सर?
मैले एक वर्ष भयो अहिले, एक वर्ष भयो।
ए हजुर हजुर।
जस ठिक छ। अहिले यो ठाउँ पर्यटकको लागि एकदम गन्तव्य नै भइरहेको छ।
हजुर।
राम्रो गन्तव्य। घुम्न आउनको लागि अलिकति टाइम निकालेर आउनुपर्छ मुस्ताङ घुम्नको लागि।
हजुर।
अब एक दिनमा सक्छु भनेर भ्याइँदैन, राम्रो ठाउँहरू घुम्ने टाइम हुँदैन।
हजुर।
त्यो भएर 3-4 दिन 5 दिनको लागि यात्रा गर्दा राम्रो हुन्छ।
हजुर।
हरेक ठाउँहरू घुम्न पाइयो, मुक्तिनाथ दर्शन गर्न पाइयो, दुम्बा लेक भयो, छोसेर केभ माथि अप्पर मुस्ताङमा गएपछि लोमान्थाङ, छोसेर केभहरू, त्यो चाहिँ छुटाउनु नहुने ठाउँहरू यहाँको मुक्तिनाथ मुस्ताङको।
हजुर। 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 सर अनि यो हाम्रो चाहिँ यो जस्तै यो मुस्ताङ घुम्न आउँदाखेरि चाहिँ हामीले चाहिँ कुन सिजनमा आउँदाखेरि चाहिँ बेटर हुन्छ सर?
हजुरहरूको अहिले लगभग अफ सिजनै लाग्न लाग्यो, अब त हिउँ पर्ने बेला भइहाल्यो।
हजुर हजुर।
हामी आउँदाखेरि भदौ, असोज, कार्तिक, मङ्सिर यो 3 महिना, अनि फागुन लागे पछाडि फागुन, चैत, वैशाख, जेठ, असारसम्म, त्यस पछाडि बर्खा लाग्छ, खोलाबाढी हुन्छ, त्यति बेला चाहिँ अफ सिजनै हुन्छ भनौँ।
हजुर। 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 हजुर।
अब मेन भनेको 8 महिना घुम्ने यहाँको सिजन भनेको
हजुर। ए हजुर। हजुर।
कम्ती नै हुन्छ। त्यसले
सर अनि यो हाम्रो चाहिँ हजुरको यो खानाको रेटहरू चाहिँ हाम्रो यो सिजन र अफ सिजनमा एउटै हो कि एउटै प्राइस हो हाम्रो?
होइन, सधैँ एउटै हुन्छ, एउटै हुन्छ, अफ सिजन र सिजन एउटै प्राइस हुन्छ।
हजुर। अनि हाम्रो यो होटेलहरू, हाम्रो होटेलहरूको जस्तै हजुरको होटेलको नाम के भन्नुभएको छ?
प्रागा गेस्ट हाउस।
ब्राका गेस्ट हाउस होइन त?
हजुर।
अब हजुरको त्यहाँ रुमहरू कतिवटा छ?
रुम मेरो 17वटा छ।
हजुर।
अब त्यसमा रुम पनि हेरी हेरी छ, प्राइस
त्यही त, हजुरको त्यो रुमको पनि क्याटेगोरी होला नि त होइन सर?
क्याटेगोरी छ। अब त्यसमा 1500, 2000, 1500बाट सुरु हुन्छ, 3500सम्म हुन्छ।
ए हजुर। ए भनेपछि ठिकै रहेछ, त्यस्तो महँगो त रहेनछ है।
छैन।
जस्तै हामी अहिले काठमाडौँ, गोर्खा यानि कुनै पनि जिल्लाबाट आउँदाखेरि हामी पोखरा बसिन्छ, पोखराको होटलको रेट पनि नर्मली यति नै तिरेर आएको हुन्छौँ होइन।
हजुर,
त्यहाँबाट नि फेरि यस अप्पर सरी यो मुस्ताङमा आउँदाखेरि मुस्ताङको होटलहरूको रेट पनि प्रायः त्यस्तो उतार चढाव त देखिएन है।
खासै त्यस्तो छैन सर। अब डिलक्स रुमहरूलाई अलिकति महँगै छ, अब 6000 7000सम्म पर्छ डिलक्सहरू।
हजुर। हजुर हजुर।
अब अब हुन त अब डलरको हिसाबले पनि छन् होटलहरू, त्यही अनुसारको छ।
हजुर हजुर।
अब हाम्रो चाहिँ नर्मललाई 1500बाट सुरु छ।
हजुर।
अनि एटेजहरू त्यही अनुसारको क्यापेसिटी अनुसारको रुम अनुसारको प्राइस छ।
हजुर। हजुर। ए अनि हल्का अब जस्तै अब कतिपय मान्छेहरूले चाहिँ अहिले गुगलबाट सर्च गरेर आउन खोज्छ होइन, अब त्यसमा चाहिँ गुगलमा पुरै बाटोहरू त अब स्पष्ट रूपले त देखाउँदैन नि त होइन।
हजुर, देखाउँदैन।
अब हामी पनि आइदिएको छ, हामी आएपछि थाहा भयो होइन। जति पनि आउनुहुने महानुभावहरूलाई चाहिँ अब कतिपय मान्छेहरूलाई चाहिँ के भए हुन्छ भने बाटो कस्तो होला होइन, अब त्यहाँ चाहिँ हामीलाई चाहिँ यात्रा गर्न कतिको असहज हुने हो, अब कुन खालको साधनहरूको आवश्यक पर्ने हो, त्यस्तो चाहिँ उहाँहरूलाई चाहिँ खुल्दुली भइरहेको हुन्छ क्या। त्यसको बारे नै हल्का भनिदिनुहोस् न हजुरले।
अब त्यसमा यो म्याग्दी धौलागिरी एरियामा चाहिँ अलिकति त्यो बढी पानी बगिराख्ने अनि पहिरो हल्का गइराख्ने भएर जे होस् बाटो चाहिँ राम्रै छ र बेला बेलामा पहिरोहरू झर्ने भइरहेको छ।
हजुर।
तर मुस्ताङ लागिसके पछाडि बाटोहरू सबै राम्रो छ।
भनेपछि हजुरको त्यो 3 महिनाको लागि चाहिँ अलिकति असहज फिल गर्न सकिन्छ होइन, जस्तै असार साउन।
हजुर, असार साउनमा मेन भनेको यो बर्खायाममा अलि गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो हुन्छ।
हजुर। हजुर। हजुर हजुर।
त्यो बर्खायाममा।
हजुर।
हिउँदमा चाहिँ खासै त्यस्तो हुँदैन।
हजुर।
हिउँदमा त अब हिउँ पर्ने, त्यो हिउँले गर्दा रुकावट भयो भने मात्रै, नभएदेखि त खासै त्यस्तो असहज छैन।
हजुर।
त्यो बढी चिसो हुने कारणले गर्दा त्यस्तो हुने।
हजुर। ए भनेपछि हजुरको चाहिँ यो 12 महिनामा 8 महिना चाहिँ एकदम म्याक्सिमम् सिजन भनौँ होइन, अब 4 महिना चाहिँ अफ सिजन जस्तो होइन त।
हजुर, अफ सिजन जस्तो।
अब त्यसमा चाहिँ जस्तै हिउँ पर्ने भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई होइन, जति पनि पर्यटकहरूलाई चाहिँ अलिकति आवाजाहाजमा अलिक असहज भएको हुन्छ होला होइन।
अब यो जुन जुलाईमा पनि अन्तर्राष्ट्रिय पर्यटकहरू ट्रेकिङ गर्न आउनुहुन्छ उहाँहरू पनि, तर उहाँहरू त्यो बेलामा धेरै आउनुहुन्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
किन बर्खा भए पनि उहाँहरू ट्रेकिङ गर्ने भएको भएर खासै त्यस्तो उहाँहरूलाई अप्ठ्यारो नहुने, त्यसले गर्दा ट्रेकिङको लागि राम्रो हुन्छ त्यति बेला चाहिँ।
हजुर। ए हजुर। हवस्। हाम्रो यो मुस्ताङमा चाहिँ एकदम यो मार्फा अनि यो स्याउ चाहिँ एकदम फेमस छ, त्यसको
हिजो बेलुका पोखरा, आज बिहान पोखराबाट मुस्ताङ।
हजुर,
बारेमा हल्का भनिदिनुहोस् न।
यहाँ स्याउ एकदम अर्ग्यानिक स्याउ,
मैले फेसबुकमा हालेको छु, हेर न, यहाँ त्यो
हजुर।
मार्फाको भयो, छुसाङको भयो,
लाइभ हालेको छु।
हजुर।
यहाँको स्याउहरू खाइकन अन्तको स्याउ चाहिँ मुखमा लाग्दैन क्या त्यति।
हजुर।
अब अहिले भनेको हजुरको स्याउले मह छोड्ने बेला भयो,
मुस्ताङ, मुस्ताङ, अप्पर मुस्ताङ,
हजुर हजुर।
मुक्तिनाथ।
त्यस्तो हुन्छ यहाँको स्याउ। अब भदौ असोजमै हामीले स्याउ तल झारिन्छ नि त,
ल
हजुर।
त्यो सिजन भन्नाले चाडबाडले गर्दाखेरि झार्ने हो, नत्र भने खास स्याउ खाने बेला भनेको अब हो यहाँको स्याउ।
हजुर। हजुर। अनि यो हाम्रो स्याउमा चाहिँ यो जुम्लाको स्याउ र यो मुस्ताङको स्याउमा केही फरक छ कि के हो?
जुम्लाको स्याउ र मुस्ताङको टेस्टमा चाहिँ खासै फरक छैन, लुक्समा चाहिँ फरक छ।
हजुर। ए जस।
लुक्समा फरक छ, त्यसमा पनि थोरै फरक छ।
लुक्समा फरक छ।
हजुर हजुर।
अर्ग्यानिक स्याउ भए पनि तपाईँको लुक्स राम्रो छ, खाना पनि टेस्ट त्यत्तिकै छ नि, त्यसमा फरक पर्छ।
हजुर। हजुर हजुर। अनि हाम्रो यो जति पनि यो बाहिर आन्तरिक पर्यटकहरू आउँदाखेरि चाहिँ हाम्रो यो मुस्ताङमा चाहिँ एउटा चाहिँ नि यो चिसोको हिसाबले पनि अल्कोहलको मात्रा चाहिँ अलिकति खामखाम भन्ने हुन्छ होइन। अब हजुरलाई चाहिँ अब जुन अब यो हाम्रो मुस्ताङमा चाहिँ यो हाम्रो अल्कोहलहरू भनौँ न, अब जस्तै बियर रमहरू होइन, अहिले जाडोमा त रमै हो चल्ने होइन।
त्योभन्दा पनि यहाँको रैथाने बालीको चल्छ। अब जस्तै रैथाने बाली उवा भन्छ, उवा भनेको यहाँको रैथाने बाली भयो।
हजुर हजुर। ए हजुर हजुर।
अब त्यो रैथाने बालीको रक्सीहरू बढी चल्छ यहाँ चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
अनि मार्फा जस्तै एप्पल ब्रान्डीहरू भयो, अनि एप्पलको ऊ भयो के भन्छ अरे
हजुर हजुर। हजुर।
होइन।
वाइन पाउँछ, एप्पलको वाइनहरू भयो, यिनीहरू चल्छ।
ए वाइन नि पाइन्छ है?
तर म्याक्सिमम् भनेको चल्ने भनेको बढी मात्रामा उवा नै चल्छ यहाँ चाहिँ।
हजुर। अनि यो मैले चाहिँ अब पहिला चाहिँ सुनेको यो जस्तै हाम्रो सुकुटी के यो स्याउको सुकुटी बनाएर खाने नि चलन रहेछ, अहिलेको त्यो चाहिँ कस्तो छ अहिले चाहिँ अहिले?
छ, अझै पनि छ नि, अझै पनि छ। त्यही 1200-1300 रुपियाँ किलो कति भन्छ पर्ने हुन्छ, जे होस् राम्रो हुन्छ त्यो पनि।
हजुर। ए हजुर। ए ठिक ठिक।
पहिला त अब घाममा सुकाउनु पर्थ्यो भने अहिले मेसिनबाटै सुरु हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ मेसिनबाटै सुरु हुन्छ।
अब हजुर।
एप्रिकटको पाउँछ, चिल्लीको पाउँछ सुकुटीहरू, अब एप्रिकटको रक्सीहरू पनि पाउँछ, लोकल ब्रान्डीहरू, अनि एप्पल साइडरहरू हुन्छ, अब बन्छ यहीँ।
हजुर हजुर। अनि लास्टमा अब तपाईँ चाहिँ होटल व्यवसायको हिसाबले हाम्रो यो आन्तरिक अथवा बाहिरी पर्यटकलाई के भन्न चाहनुहुन्छ कि?
अब विशेष गरी यो ठाउँमा घुम्न आउनु अलिकति टाइम निकालेर आउनुपर्छ घुम्नको लागि।
हजुर हजुर हजुर
त्यो नर्मली अब एक दिनमा दुई दिनमा मुस्ताङ भ्याउँछु भनेर त्यो भनेको एउटा टार्गेटमा हिँड्ने मात्रै हो, खासै घुम्ने टाइम हामीसँग हुँदैन।
हजुर
जे होस् 4-5 दिनको समय लिएर आउनुभयो भने मुस्ताङको राम्रो राम्रो ठाउँहरू घुम्न सक्नुहुन्छ, राम्रो राम्रो ठाउँहरू पाइन्छ।
हजुर
धेरै ठाउँ छ त्यस्तो घुम्ने लायक ठाउँहरू, नेचुरली माउन्टेनहरू छ धेरै कलरको, जति माथि जाँदै गयो उति राम्रो राम्रो माउन्टेनहरू छ।
हजुर। हस्, हजुरलाई धेरै धेरै धन्यवाद। यो मुस्ताङको बारेमा हजुरले धेरै कुराहरू चाहिँ जानकारी दिनुभयो है त।
हस् धन्यवाद। हस् धन्यवाद।
हस्। हामी चाहिँ अहिले रूप्से खोलाको यो झरनामा आइपुगिसकेका छौँ। यो खोला चाहिँ यो मुस्ताङ जाने बाटोमा पर्दछ। जति पनि मुस्ताङ जानुहुने महानुभावहरूले चाहिँ यस खोलामा एकचोटि झरेर अवलोकन गर्ने गर्दछ, फोटोहरू खिच्ने गर्दछ। साह्रै रमाइलो छ यो रूप्से खोला।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो। झरनाको चिसो।
हामी मार्फा गाउँमा हामी यो पुरानो बस्तीमा घुम्दैछौँ होइन। बडो चिसो रहेछ है। हाम्रो यस ठाउँमा चाहिँ हाम्रो यो शेर्पा ड्रेसहरू लगाएर चाहिँ फोटो खिच्ने ठाउँ रहेछ होइन। ट्याक्क लगाएर
तिमी ब्याग भित्र लिएर जाऊ, ब्याग सानो ब्याग लिएर।
ट्याक्क डमी लगाएर फोटो। ल कस्तो राम्रो राम्रो बहिनीहरू रहेछ
सबै यहीँका जस्तो देखिन लाग्यो त कपडा।
ल, डेन्जर देखियो।
सबै यहीँकै स्थानीय जस्तो देखिन लाग्यो।
ए सोल्टी मार्फाको चाहिँ कति रे?
हजुर।
यो मार्फा चाहिँ यो मार्केटमा जाने तल यही नै हो कि अरे। यसको रेट चाहिँ 1000 छ।
हजुर हजुर।
अहिले बढेर आयो कि सबैको रेट।
अनि यो ब्रान्डीको?
यो चाहिँ ओल्ड मार्फा ठुलोमा छ तपाईँको, त्यसको चाहिँ 1350, यो 700, योभन्दा सानो क्वार्टरमा छ त्यो चाहिँ 350।
ए जस यहाँको अर्ग्यानिक हो नि है।
सबै यो कम्पनीमा त फरक हो, अरू त ब्रान्डेड।
ए ठिक ठिक। ल गीत गाउँदै ल अहिलेको गीत टाङमा।
केटाहरू ग्याङ ग्याङ मुस्ताङमा,
अँ खै त जाओस् जाओस्।
मुस्ताङमा, केटाहरू ग्याङ ग्याङ मुस्ताङमा, मैया र छम्मा ओछ्यानमा, मैया मुस्ताङमा, केटा केटा ग्याङ ग्याङ मुस्ताङमा, मुस्तिङ गर्दै मुस्ताङमा, मैया र छम्मा ओछ्यानमा।
अँ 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 ओ ओ जाओस् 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 फेरि। ल कता कता ल बाई बाई है बाबु। ल अर्ग्यानिक सोफा चाहिँ ट्याक्क यस्तो टाइपको रहेछ। अर्ग्यानिक सोफा चाहिँ चौरी गाईको ट्याक्क होइन। ल ट्याक्क जेरी गल्ली भन्छ क्या यसलाई। जेरी गल्ली चाहिँ यो ठ्याक्कै तपाईँको चाहिँ यो जेरी फिल्मको सुटिङ गर्ने भएर गरेको भएर यसलाई चाहिँ जेरी गल्ली भन्दो रहेछ।
स्लोमा गर्दा।
ए यहीँ रहेछ नि,
के रहेछ?
तल खोजी हिँड्दा म त कहाँ गएछ भनेर। हो यस्तो दामी देखिने रहेछ नि त। हाम्रो यो मार्फामा, मार्फा भन्ने होइन त यो ठाउँको नाम। अनि यहाँ चाहिँ हाम्रो यो जोमसोममा चाहिँ मुस्ताङ भनौँ न, मुस्ताङमा यो रक्सी मार्फाको चाहिँ एकदम फेमस छ होइन।
यस्तो हो यो चाहिँ के भने अब
अहिले पहिला चाहिँ हाम्रो त्यो बियरको बोतलमा पाइन्थ्यो भने अहिले चाहिँ विभिन्न किसिमको ब्रान्डहरू निकालेको रहेछ होइन। यसको बारे हल्का जानकारी दिनु न।
अब मेन त अब मार्फाको त मेन भनेको स्याउको एकदम इम्पोर्टेन्ट भयो यहाँको होइन।
हजुर
मार्फा गाउँै धेरै फेमस हो।
हजुर
अब ब्रान्डी त अब तपाईँ त्यही हो, स्याउको हिसाबले ब्रान्ड स्याउको हो, टेस्ट अलिअलि डिफ्रेन्ट हुन्छ होला होइन।
हजुर
अब ब्रान्डी निकाल्ने भन्दा अब मेन त बिजनेसको हिसाबले हो होइन, त्यही हो।
हजुर हजुर
अरू त अब मलाई त अब ब्रान्डीभित्र त ओल्ड मार्फै राम्रो लाग्छ।
हजुर हजुर
अनि त्यही मलाई यही धेरै राख्छु, यही बेस्ट छ मेरो लागि।
हजुर हजुर
त्यो कस्टमरको आफ्नो आफ्नो हिसाब हुन्छ। अनि अब पाउने सबै ब्रान्डी पाउँछ यहाँ, नपाउने होइन होइन, त्यस्तै हो।
हजुर हजुर
प्योर एप्पलको स्याउबाटै बनेको यो होइन, एकदम यसमा के मिक्स त्यस्तो के हुँदैन, प्योर हुन्छ।
हजुर हजुर
अनि यो चाहिँ सिल प्याक हो, हाम्रो सरकारले ट्याक्स दिएर यो गर्छ, त्यस्तै हो यहाँ चाहिँ हाम्रो।
हजुर। ए होइन, उहाँलाई त मैले एउटा जोकिङ गरिदिएको हो होइन।
हजुर हजुर, बुझ्यो बुझ्यो।
हस्, धन्यवाद हजुरले यो मार्फाको बारेमा राम्रो जानकारी दिनुभयो।
ओके, thank you. हजुर, हवस् त हवस्।
हस् त है त, हस् धन्यवाद।
हावा सरर जोमसोमै बजारमा 12 बजे हावा सरर, जोमसोमै बजारमा 12 बजे हावा सरर। ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
हामी चाहिँ अहिले छुसाङ भन्ने ठाउँको ब्राक गेस्ट हाउसमा आइपुगिसकेका छौँ। हामी चाहिँ यस होटलमा 2 दिन बस्नेछौँ। यस होटलमा राम्रो लजिङ फुडिङको व्यवस्था छ, साथै चिसो तातो पानीको नि राम्रो व्यवस्था छ। हजुरहरू पनि मुस्ताङ घुम्न आउनुभयो भने यस ठाउँमा बस्न सक्नुहुनेछ।
बखु त लाउने मुस्ताङी नानी हामीसँग जाने कि नजाने?
हामीसँग जाने कि नजाने?
हो बखु त लाउने मुस्ताङी नानी हामीसँग जाने कि नजाने? लेखा झिम्बु चौरीको घिउ मुस्ताङी नानीको मिलेको जिउ। लेखा झिम्बु चौरीको घिउ मुस्ताङी नानीको मिलेको जिउ।
चाहिँ अहिले हाम्रो तपाईँको यो चाइना र नेपालको बोर्डरमा आएको छु। यो चाइनाको बोर्डर चाहिँ यो जुन हाम्रो यो पऱ्यो मेरो पछाडि भाग पर्छ भने जुन यतापट्टि अगाडिपट्टि चाहिँ नेपालको बोर्डर पर्छ होइन। यो चाहिँ तपाईँहरूले अब देख्न सक्नुहुन्छ होइन, यो चाहिँ नेपालको भूभाग। नेपालको भूभागमा हेर्नु होला, यो चाइनाको सामान बेचिरहनु भएको छ उहाँहरूले। अब तपाईँले यो सोच्नुहोस् कि अब नेपाली भूभागमा यहाँका हाम्रो व्यापारीहरूले कस्तो तरिकाले, कस्तो भवन, कस्तो ऊहरू तरिकाले गरेर गर्नुभएको छ। अब यही सिमानामा यो भाग भनेको चाइनाको हेर्नुहोस् त, ल हेर्नु त, चाइनाको भूभागमा कस्तो छ त, ल हेर्नुहोस् चाइनाको भूभाग, चाइनाको बोर्डरको यो नेपाल साइडको चाहिँ बजार विडम्बना चाहिँ नेपाल साइडको बजार। के छ दाइ, ठिक छ हो है? ल हेर्नु त, यो हो है, यो भन्सार नेपाल साइडतिरको चाहिँ बजार।
एकजनाले तपाईँ ढिलोको
के किने चक्लेट?
हजुर पनि किन्नुहुन्छ?
ओ उहाँले किन्नु भएपछि भयो मलाई त।
हेलो निहाओ,
ओ के छ नेवा सोल्टिनीको हालखबर?
ठिकै छु।
अब यतै बस्ने हो कि उता जाने हो घुम्न, कि यहीँ व्यापार गर्ने बस्ने हो?
हामी अब यसमा के अरे 3-4 दिन, अब 20 दिन जति छ होला, अनि त्यसपछि सिद्धेर जाने तल।
ए भनेपछि 20 दिनपछि चाहिँ यहाँ किन के कारणले चाहिँ तपाईँहरू जाने हो उता?
हामी अब चिसो हुन्छ, यहाँ बस्न सक्दैन,
ए हिउँ पनि पर्छ होला है?
किनभने अब केही महिनापछि हिँड्नुपर्छ,
ए ल ठिक छ ठिक छ। फेरि 3 महिनापछि फेरि आउनुहुन्छ तपाईँ?
3 महिनापछि फेरि आउने हो।
ए यसै ठाउँमा? अनि तपाईँहरूको चाहिँ अनि यहाँ चाहिँ एउटा घरहरू किन नबनाइदिएको, तपाईँहरू किन नबनाइकन बस्नु भएको त नि यहाँ?
यही ठाउँमा। अब यो त जनतालाई सोधौँ, हामीलाई त के भनौँ र, जनताले बनाइदियो भने हामी बस्ने हो, जनताले नबनाएपछि कसरी बस्ने?
ए जनता सरकारले, जनताले भन्दा सरकारले होइन, जस्तै चाइना बोर्डरको चाहिँ उतापट्टि चाइनापट्टि त्यस
सरकारले अब जस्तै चाइना बोर्डरको जस्तै अब हाम्रो नेपालमा पनि भइदिएको भए त अब रेन्ट भए पनि किनेर हामीले अब पसल थाम्न सक्छ नि त।
हजुर हजुर त्यही त नि।
अनि हजुरहरू पनि घुम्न आउनलाई झन् मजा नै अर्को हुन्छ
यो त गभर्मेन्टले बनायो होला नि यो।
हजुर हजुर हजुर
बिल्डिङ भएपछि। अब यहाँ टोयलेटहरू त छैन, के भन्ने।
त्यही त, सरकारले चाहिँ चाइना बोर्डरको जस्तै नसके पनि होइन त्योभन्दा सानो सानो घर बनाइदियो भने ठिक हुन्थ्यो होइन?
अनि पानी कहाँबाट ल्याउनु तपाईँहरूले?
पानीहरू हामीले लोमान्थाङदेखि पानीहरूको समस्या छ, टोयलेटको समस्या छ, अनि बिजुली पनि यहाँसम्म आइपुगेछ तर दिएको चाहिँ छैन।
भिडियो खिचेको छोडिदिन्छ।
तर अब त्यो पनि हामीले बत्ती मागेको, एउटा त्यो हुनपर्छ अरे कि त्यो मिटर बक्स हो कि के हो,
ठड्की चाहिँ अब ठाडो।
बस्ने भयो।
मिटर बक्स हुनुपर्छ अरे।
अनि तपाईँ चाहिँ यहाँ अहिले व्यापार गरेर बेलुका चाहिँ नि बस्नको लागि चाहिँ कहाँ जानुहुन्छ? उता यहीँ?
हामी यहीँ टेन्टमा बस्ने हो हजुर, यहाँ हाम्रो क्याम्पिङमा
ए टेन्टमा बस्ने हो? ए क्याम्पेनमा बस्नुहुन्छ?
बस्ने, अनि फेरि यहाँ चक्लेट बेच्ने हजुरहरूको लागि, हजुरहरूको सुविस्ताको लागि।
हजुर। ए ए ठिक ठिक। अनि भनेपछि चाहिँ नेपाल सरकारले यो चाइना बोर्डरको जत्रै भवन बनाउन नसके पनि नेपाल सरकारले त्योभन्दा सानो बनाइदियो भने अझ जस्तो राम्रो हुन्थ्यो नि त होइन? त्यही त, तपाईँहरूले अब
एउटा बनाएको छ, त्यो पनि अस्ति नै उद्घाटनको बेलामा बन्द भयो।
ए ठिक ठिक। ए भनेपछि त्यहाँ
तर उहाँहरू पनि बस्न सक्दैन होला, किन भनेपछि यहाँ धेरै चिसो छ। हामी पनि अब बेलुका त त्यहाँ के अरे चुलोमा आगो बाल्नै बस्ने हो।
ठिक ठिक। ए ठिक ठिक ठिक।
अब उहाँहरू त बिचरा एउटा प्यान्ट लगाउँछ, त्यो मुनि ट्राउजरै लगाउँदैन, जाडो हुन्छ होला, त्यही भएर पनि होला त्यो बन्द भएको।
ए हजुर हजुर, ल ठिक छ है त। ल ल ह्यान्डसेक ल ओके।
हे हजुर के लिनुहुन्छ कि चक्लेटहरू?
मैले त उहाँ
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो।
अप्पर मुस्ताङ जाने क्रममा गएर हामी आउँदाखेरि चाहिँ यहाँ अलिकति बाटो खराब भएको कारणले गर्दाखेरि पछि हटाएर ल्याउनु लाग्छ होइन। त्यो फोर विल रहेछ क्या त्यो?
हजुर, यो जौरा उवा हो,
के को रक्सी बनाउनु लाग्नु भयो? ए अनि त्यो स्याउको चाहिँ बनाउँदैन?
बनाउँछ।
ए कस्तो मजाको रहेछ त। यहाँ चाहिँ यो स्याउको रक्सी चाहिँ
तपाईँको तलको मान्छेहरूले स्याउको रक्सी मात्र खोज्छौ, हामी यहाँ गाउँको मान्छेहरूले स्याउको रक्सी खाँदैन चिसो भएर।
हजुर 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 हजुर।
त्यो भएर अब यही हो।
ए भनेपछि तपाईँको यो स्याउको रक्सी एक मानाको चाहिँ कति पर्ने रहेछ यहाँ चाहिँ?
एक मिटरको 1000 रुपियाँ गर्छ।
ए ल राम्रो रहेछ ल।
निम पानीको के।
हजुर हजुर, चर्को है। ल हस् त है त। हजुर। जहाँ गाडीमा चाहिँ पार्किङमा राखेको पुरा हिउँ परेर फेरि होइन, आमामामा खत्रै हिउँ पर्दो रहेछ यार।
यस ठाउँको नाम चाहिँ कागबेनी हो। मुक्तिनाथ दर्शन गर्न आउने जति पनि भक्तजनहरू यस कागबेनीमा एकचोटि दर्शन गरेर जानुहुँदो रहेछ। यस ठाउँमा चाहिँ माथिबाट मुक्तिनाथबाट बगेर आएको खोला र उता काली गण्डकीबाट बगेर आएको खोला चाहिँ एक ठाउँमा जम्मा हुने रहेछ। यस ठाउँमा चाहिँ श्राद्धहरू जति पनि सदबीहरू छर्न जानु हो भने यस ठाउँमा गएर चाहिँ छर्नु हुँदो रहेछ।
हजुर हजुर, होइन डुबेको त
ल फोटो खिच, फोटो खिच।
म यस्तो बिचमा हुन्छु। ल हामी अहिले चाहिँ मुक्तिनाथको यो बस पार्क एरियामा आइपुगेका छौँ। मन्दिरतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ होइन। अब यस ठाउँबाट चाहिँ हामी चाहिँ घोडा चढेर पनि जान सक्ने रहेछ होइन, पैदल यात्रा गरेर पनि जान सक्ने रहेछ होइन। हामी चाहिँ घोडा चढेर जाने कि पैदल यात्रा गरेर जाने त सर?
हामी पैदलै जाने हो, तातो मन हुन्छ नि त, जाडो भएको छ।
हामी घोडैबाट जानुपर्छ।
हजुर हजुर, हामी घोडा अब त्यहाँ हामी घोडा चढ्ने ठाउँमा जाऊँ, त्यहाँबाट हामी सोच विचार गरेर घोडा चढेर जाने कि अब चाहिँ पैदल यात्रा गरेर जाने भन्ने कुरो चाहिँ त्यहाँ गएर चाहिँ निर्णय हुन्छ हाम्रो।
अहिले अर्को भिडियोमा दिनेछौँ हामी।
र यस ठाउँमा चाहिँ घोडा चढेर जाने ठाउँ रहेछ होइन।
एउटा टोली भने हुन्छ त मा।
यसलाई हिँडेर लान।
मन्दिरमा चाहिँ यो सिँढीबाट हामी प्रस्थान गर्दैछौँ होइन।
त्यही हो, रास्ता धत्तापत्ता होइन, त्यही हो। साठी लिनु पऱ्यो भत्तापत्ता, किनभने हामी पुग्न छिटो पुग्नु पर्छ क्या घोडाभन्दा।
लास्टै जाडो रहेछ यो ठाउँमा।
त्यो घर बनाउनु पर्छ यहाँ।
रोड सरलाई के गाह्रो गाह्रो भएर घोडाहरूबाट जाने गर्दो रहेछ है। त्यो सिँढीबाट चाहिँ घोडालाई ल्याउन नदिँदो रहेछ। घोडामा ल्याएर यस ठाउँमा रोकेर फर्किने रहेछ होइन। योभन्दा माथि चाहिँ लान नमिल्ने रहेछ घोडालाई पनि। तल तल है।
हस्, thank you. मन्दिरको मात्र हो कि।
शम्भो।
ल
सही सही।
पनि सर घुमाउँछ तपाईँहरू पनि ठ्याक ठ्याक।
ल ल आयो तिनीहरू आयो। ल कफी बना भन्नु पऱ्यो, आज बनाउनै आएन भन्नु पऱ्यो। पानी खै।
सही सही। नमस्कार, मेरो नाम चेकमान वाइबा। म अहिले चाहिँ जोमसोमको दुम्बले लेक ताल भन्ने ठाउँमा छु। यो चाहिँ पर्यटककै स्थलको चाहिँ गन्तव्यको रूपमा चाहिँ एउटा अहिले यो नयाँ चाहिँ जोमसोमको माथिपट्टि दाहिनेपट्टि अगाडिपट्टि चाहिँ यो जोमसोमको अपोजिट खोला पारिपट्टि माथिपट्टि डाँडामा पर्छ। यो डाँडामा चाहिँ छ दुम्बले लेक। एकदम सुन्दर, एकदम घुम्न पर्ने लायकको चाहिँ हेर्न पर्ने एउटा गन्तव्य, यो पर्यटकीय चाहिँ गन्तव्यको रूपमा चाहिँ चिनिएका